नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुञ्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ जनरल इन्स्योरेन्सद्वारा 30 करोडको आईपिओ सर्वसाधारणलाई जारी गर्ने। यस भिडियोमा जनरल इन्स्योरेन्सले जारी गर्न लागेको आईपिओ सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। सुरु गरौँ। जनरल इन्स्योरेन्स कम्पनीले 18औं निर्जीवन बीमा कम्पनीको रूपमा मिति 2075 साल असार 6 गतेबाट औपचारिक कारोबारको सुरुवात गरेको जानकारी छ। यस इन्स्योरेन्स कम्पनी रजिस्ट्रारको कार्यालयमा 11 वर्षअघि दर्ता भएको थियो र हालसालै औपचारिक कारोबारको थालनी गरेको हो। कम्पनी रजिस्ट्रार कार्यालयमा 2064 साल मङ्सिर 10 गते यस कम्पनी दर्ता भएकोले औपचारिक कारोबार सुरु गर्दा 11 वर्ष पुगेको हो। यस इन्स्योरेन्सले 2074 साल माघ 24 गते बीमा समितिबाट निर्जीवन बीमा कारोबारको अनुमति प्राप्त गरेको थियो। बीमा समितिको व्यवस्था अनुसार निर्जीवन बीमा कम्पनीको न्यूनतम चुक्ता पुँजी 1 अर्ब हुनुपर्छ। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब रहेको छ र त्यस चुक्ता पुँजीको 30% सेयर अर्थात् 30 करोड बराबरको साधारण सेयर सर्वसाधारणमा जारी गर्ने जानकारी दिएको छ। यस इन्स्योरेन्समा विभिन्न बैंक तथा वित्तीय संस्था, विशिष्ट व्यक्ति, प्रतिष्ठित व्यापारी तथा अन्य व्यक्तिहरू गरी कुल 182 जनाको संस्थापक सेयर रहेको छ। कम्पनीले आवास, अग्नि, मोटर बीमा लगायत 8 बीमा योजनाहरू सार्वजनिक समेत गरेको छ। जनरल इन्स्योरेन्स कम्पनीको मुख्य उद्देश्य नेपालमा बीमाको पहुँच अभिवृद्धि गर्ने, बीमा व्यवसायलाई स्वस्थ र प्रतिस्पर्धी बनाउन जनताको घर दैलोमा नै बीमा सेवा उपलब्ध गराउने रहेको जानकारी छ। साथै कम्पनीले 6 महिनाको अवधिमा 45 शाखा कार्यालयहरूको विस्तार गरी निर्जीवन बीमा व्यवसायलाई सर्वसाधारणको अत्याधिक पहुँचमा पुर्याउने दूरदृष्टि लिएको छ। आईपिओ निष्कासनको लागि भने कम्पनीले धितोपत्र बोर्डबाट आवश्यक प्रक्रिया पूरा गरेर स्वीकृति लिनुपर्ने हुन्छ। त्यसपछि मात्रै आईपिओ निष्कासनको टुङ्गो लाग्नेछ। निष्कासन मिति तय भएपछि यस भिडियोको डिस्क्रिप्सन सेक्सनमा सम्पूर्ण जानकारी राखिनेछ। डिस्क्रिप्सनमा तपाईले थप जानकारी प्राप्त गर्नुहुनेछ। आजको यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमाझ यस भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईलाई छिट्टै नै सेयर मार्केट सम्बन्धी अर्को नयाँ रोचक र जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।